नमस्कार, म शीतल भेट बस्याल। आज मैले सोमबारको दिन के गर्दा भगवान शिवजी खुसी हुनुहुन्छ यो विषयमा जानकारी गराउनेछु। कार्यक्रम सुनिसकेपछि, हेरिसकेपछि हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। सोमबार अर्थात् शिवजीको दिन। सोमबारलाई शिवजीको दिन मानिन्छ। यस दिनमा शिवको पूजा आराधना गरेपछि शिवजी चाँडै नै खुसी हुन्छन् भन्ने विश्वास छ। यस दिनमा शिव मन्दिर गई विशेषतः अर्धनारेश्वर पूजा गर्ने अनि ओम नमः शिवाय मन्त्र जप्नु पर्दछ। अझै सोमबारको दिन शिवजीको पूजा गर्ने बेला शिवपुराण पढ्दा शिवजी प्रसन्न भई मागेको वर दिने विश्वास पनि छ। कुमारी स्त्रीले राम्रो वर पाउनका लागि शिवको पूजा गर्ने गर्दछन् भने विवाहित स्त्रीले आफ्नो परिवारमा सुख शान्ति र पतिको लामो आयुको कामना गर्दै शिवजीको पूजा गर्ने गर्दछन्। यस दिन व्रत बस्दा एक छाक मात्र खानु पर्दछ भने खानामा नुन तेल मिसाउन मनाही छ। हिन्दू धर्म र धर्मावलम्बीका अनुसार जुन ठाउँमा रीति पुर्याएर शिवजीको पूजा गरिँदैन अनि जुन ठाउँमा नियमित शिवजीको पूजा गरिँदैन त्यो ठाउँमा शिवलिङ्ग राखिनु हुँदैन, किनकि जहाँ शिवजीको अपमान हुन्छ त्यहाँ ठुलो कष्ट आइपर्छ। भोलेनाथ एकदमै शान्त स्वभावका देवता हुन् र उनलाई सजिलैसँग खुसी बनाउन सकिन्छ, तर उनको क्रोधलाई कसैले पनि सामना गर्न सक्दैन। अब लागौं शिवजीलाई मनपर्ने कुराहरू। शिव भगवानको जीवन सिद्धान्त एकदमै साधारण छ। सादा जीवन, उच्च विचारको दर्शनलाई पछ्याउने देवता हुन् शिवजी। जो मानिस बढी महत्वाकांक्षी हुन्छ त्यो मानिस कहिले पनि खुसी हुन सक्दैन। जसले आफ्नो इच्छा र चाहनाको धरातलभन्दा गहिरिएर आफूलाई बुझ्ने कोसिस गर्छ त्यही मान्छेले मात्रै खुसीको स्वाद चाख्न पाउँछ। विभिन्न धर्म ग्रन्थहरूमा उल्लेख गरिएका शिवजीको कथाबाट यही कुरा सिक्न सकिन्छ। शिवजीले सबैभन्दा बढी मन पराउने वस्तुहरू भनेको गाँजा, भाङ, धतुरो, बरफ जस्तो चिसो गाईको दुध, श्रीखण्ड र खरानी हुन्। त्यसैले यी कुराहरू चढाउँदा शिवजी अत्यन्त प्रसन्न हुन्छन्। तथापि शिवपुराणका अनुसार भक्तालुहरूले शिवजीको पूजा आराधना गर्दा यी पाँच वस्तुहरू कहिल्यै पनि चढाउनु हुँदैन। यदि चढाएमा अनर्थ हुनेछ। के के हो त यी पाँच वस्तु? नम्बर 1, गोलाइती फूल। यसलाई केताकी फूल पनि भनिन्छ। एक दिन विष्णु भगवान र ब्रह्मदेवको बीचमा को बलियो भन्ने विषयमा घमासान युद्ध भइरहेको थियो। अनि जब उनीहरूले एकदमै खतरनाक अस्त्र प्रयोग गर्न लागे तब उनीहरूको बीचमा ज्योतिर्लिङ्ग बनेर शिवजी प्रस्थान गर्नुभयो। त्यसपछि शिवजीले विष्णु र ब्रह्मालाई ज्योतिर्लिङ्गको फेद र टुप्पो पत्ता लगाउन आदेश दिनुभयो। यो फूलको नाम ठाउँ अनुसार फरक पर्ने हुन्छ। मध्यपश्चिम क्षेत्रमा यो फूललाई गोलाइती फूल भन्ने गरिन्छ भने तराई क्षेत्रमा यो फूललाई केताकी फूल भन्ने गरिन्छ। विष्णुदेवले पनि शिवजीको आदेश मानी फेद खोज्न हिँडे, तर फेला पार्न सकेनन्। टुप्पो खोज्न हिँडेका ब्रह्माले जुक्ति लगाएर गोलाइती फूललाई आफूसँग ढाँट्न आदेश दिए। दुवैजना फर्किएर विष्णुले हार स्वीकारे, तर ब्रह्माले ज्योतिर्लिङ्गको टुप्पो फेला पारेको भनी ढाँटे। गोलाइती फूल पनि ब्रह्माकै कुरामा सहमत जनाउँदै शिवलाई ब्रह्माले टुप्पा फेला पारेको कुरामा होमा हो मिलाए, तर ब्रह्माले ढाँटेको भनेर शिवजीले थाहा पाइहाल्नुभयो, किनभने उक्त ज्योतिर्लिङ्ग अनन्तसम्म फैलिएको थियो। ब्रह्मा र गोलाइती फूलको त्यो झुटबाट क्रोधित शिवले ब्रह्माको एउटा टाउको काटिदिनु भयो र कसैले पनि उनलाई भगवान भनेर पूजा नगरून् भनेर ब्रह्मादेवलाई श्राप दिनुभयो। त्यसपछि शिवजीले गोलाइती फूलतर्फ फर्केर उनको पूजा गर्दा कहिल्यै पनि सो फूल प्रयोग गर्न नपाउला भनेर श्राप दिनुभयो। दोस्रो नम्बरमा तुलसी। शिवपुराणमा उल्लेख गरिए अनुसार दैत्य जालन्धरलाई वध गर्न एकदमै कठिन थियो, किनभने उनकी पत्नीको पतिव्रत शक्तिले उनलाई कुनै पनि देवताले हराउन नसक्ने शक्ति दिइएको थियो। तर विष्णु भगवान एकदमै चलाक। जालन्धर र महादेवको युद्ध भइरहेको बेला विष्णु भगवानले जालन्धरको रूप धारण गरी उनकी पत्नी तुलसीको पतिव्रत शक्ति लुट्न गए। जालन्धर रूपी विष्णुले तुलसीको पतिव्रतलाई लुटिने बित्तिकै महादेवले जालन्धरलाई भस्म बनाइदिएका थिए। आफ्नो पतिको मृत्यु र आफूप्रतिको धोकाबाट क्रोधित तुलसीले महादेवलाई आफ्नो पवित्र पातले कहिल्यै पनि पूजा गर्न नपरोस् भनेर श्राप दिन्छ। त्यसैले गर्दा नै शिवजीलाई तुलसीको पात चढाउनु हुँदैन भनेर शिवपुराणमा उल्लेख गरिएको छ। नरिवलको पानी। शिवजीलाई चढाउन नहुने पवित्र वस्तुहरूमध्ये नरिवलको पानी पनि एक हो। शिवजीलाई सिङ्गो नरिवल चढाउनु कुनै भुल हुँदैन, तर शिवजीलाई कहिल्यै पनि नरिवल फुटाएर पानी नचढाउनुहोला। शिवपुराणमा यस्तो गरेमा शिवजी रिसाउने र अनिष्ट हुने जनाएको छ। चौथो नम्बरमा बेसार। बेसारलाई स्त्रीहरूको सुन्दरता बढाउनको लागि प्रयोग गरिन्छ। यही कारणले गर्दा नै शिवजीलाई बेसार चढाउन नहुने शिवपुराणमा उल्लेख छ। र पाँचौं नम्बर, अन्तिम नम्बरमा सिन्दुर। विवाहित महिलाहरूको लागि सिन्दुर एकदमै महत्त्वपूर्ण र पवित्र मानिने गरिन्छ। आफ्नो पतिको लामो आयुको लागि हिन्दू महिलाहरूले सिउँदोमा सिन्दुर लगाउने गर्दछन्, तर शिवजी त्रिमूर्ति देवहरूमध्ये संहारकर्ता हुन्। त्यसैले नै शिवजीलाई सिन्दुर प्रयोग गरेर पूजा गर्नु ठुलो भुल हुन जान्छ। यस्तो शिवपुराणमा उल्लेख गरिएको छ। यो त भयो सोमबारको दिन के गर्दा भगवान शिवजी खुसी हुनुहुन्छ अनि भगवान शिवजीलाई चढाउन नहुने 5 वस्तुहरू के के हुन्। शिवजीलाई मन नपर्ने कुराहरूको विषयमा पनि चर्चा गरे। यो कार्यक्रम हेरिसकेपछि अनि सुनिसकेपछि यहाँलाई कस्तो लाग्यो? हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। जसको लागि हाम्रो च्यानल lightnepal.com लाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म शीतल भेट बस्याल बिदा हुन्छु। नमस्कार। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।